मात्र गरेर काठमाडौँ सहरमा पुग्दो रहेछ।
अनेस्ट भएर भन्नुपर्दाखेरि मलाई चाहिँ पुगिरहेछ। अब सबैको एउटै कथा हुँदैन दाइ है।
आफू नै कतार जान खोजेको थियो होइन त्यो समयमा, होइन?
त्यही हजुर
बस्न त कोही चाहँदैन नि त यहाँ।
हजुर।
त्यो भयो कसरी जस्तो लाग्छ क्या आफूलाई?
सोसाइटीले नै त्यही सिकाइरहेछ भन्ने कि सोसाइटीलाई सिकाइरहेको चाहिँ नेताहरूले भन्ने कि होइन, यो सिस्टमै गलत छ जस्तो लाग्छ क्या दाइ मलाई चाहिँ।
अस्ट्रेलिया गयो, कसलाई आयो अस्ट्रेलिया?
ल मलाई त्यहाँनिरको समाजहरू टाइपको चाहिँ मन परेन क्या दाइ।
त्यो भाइरल भएपछि काम पनि आउनु थाल्यो कतै न कतैबाट, इभेन्टहरू आयो कि आएन?
त्यो सो इभेन्टहरू चाहिँ तपाईँको इभेन्टहरू चाहिँ त्यो खाँडी भन्ने गीत हालिसकेपछि इभेन्टहरू आउन थाल्यो हो। इभेन्टहरू चाहिँ अनि त्योभन्दा अगाडि चाहिँ मान्छेहरूले सुन्थ्यो होइन, सुनेर अनि युट्युबबाट आउँथ्यो क्या, जे होस् म्युजिकबाट आइरहेछ भन्ने चाहिँ भइरहेको थियो मलाई जे होस्।
त्यो कतै न कतैबाट केही न केही भइरहेछ भन्ने चाहिँ थियो त्यतिखेर।
हजुर केही न केही चाहिँ भइरहेछ भन्ने चाहिँ भाइब चाहिँ आइरहेको थियो मलाई।
अनि ताइवानिजहरूले देखायो कि देखाएन त?
होइन त्यो ताइवानिजहरू त मेसिन फिट गरेर गयो नि दाइ, फिट गरेर गएँ। अनि फिट गरेर गइसकेपछि इन्जिनियरले हेर्नुहुन्थ्यो त्यहाँनिर, एउटा इन्डियाबाट आउनुभएको थियो इन्जिनियर, अनि इन्डियाबाट पढेर सकाएर आउनुभएको थियो, तर तराईतिरकै हुनुहुन्थ्यो, उहाँले हेर्नुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै अब त्यही मेसिन अपरेट गर्थेँ मैले है। अनि मेसिन अपरेट गर्दै गर्दै जाँदाखेरि खासमा त्यो कम्पनी कसको हो भनेर भन्दाखेरि भास्कर ढुङ्गाना थाहा छ,
चिन्दिनँ के अरे?
क्युएफएक्सको।
ए भास्कर दाईको?
हजुर
Okay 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 okay. अनि काम साम मजाले गरियो अनि त्यसपछि काम साम मजाले गरियो अनि त्यसपछि कति लामो समय काम गर्यो?
आज मैले यहाँबाट भनिदिएँ। हजुर हजुर सोम सर हुनुहुन्थ्यो। मैले त्यहाँनिर 2-3 वर्षै काम गरेँ, 2-3 वर्ष काम गरेँ। काम गरेर अनि अब यस काम गर्दा गर्दा त्यही कम्पनीबाट अब टुर आयो है। फर्स्ट इन्टरनेसनल टुरै कहाँको आयो भन्दाखेरि अस्ट्रेलियाको आयो। अनि अस्ट्रेलियाको टुर आइसकेपछि त अब मैले टाइम दिन सक्दिनँ कम्पनीलाई, अनि एउटा जे होस् कुरा गरेर अनि त्यहाँबाट मैले माफी मागेर अब निस्केँ भनौँ न। यत्रो वर्ष काम गऱ्यो, एकदम खुसी लाग्यो है भनेर अनि निस्केँ।
त्यसपछि जागिर खायो कि खाएन?
जागिर त्यसपछि खानु परेन, म्युजिकले पाल्न थाल्यो त्यसपछि चाहिँ
त्यसपछि कतै न कतैबाट पुग्यो।
पुग्यो। अँ दाइ
त्यो 200 रुपियाँ त अहिलेसम्म पनि छ याद। म्युजिक मात्र गरेर काठमाडौँ सहरमा पुग्दो रहेछ।
पुग्छ दाइ।
अनेस्ट।
अनेस्ट भएर भन्नुपर्दाखेरि मलाई चाहिँ पुगिरहेछ। अब सबैको एउटै कथा हुँदैन दाइ है। मेरो कथाले चाहिँ हुन्छ नि म्युजिक गरेर पुग्छ भन्छ दाइ। म फेरि त्यति धेरै खर्च पनि गर्दिनँ यताउति, त्यस्तोमा मेरो धेरै खर्च पनि छैन, अनि अभियसली पुग्छ नि दाइ। अहिले चाहिँ अब सोहरू हुन्छ होइन, अब त्यो बेलामा चाहिँ म्युजिक गरेर पुग्दैन होला, युट्युब मात्र आउने बेलामा त्यो बेला चाहिँ पुग्थेन, तर अहिलेको हिसाबले चाहिँ पुगिरहेछ दाइ मलाई।
अरू साथीहरूले के भन्छन् कि यङ साथीहरूले, किनभने आफू त यङ भाइ बहिनीहरूसँग नि एकदम आबद्ध छ होइन, उनीहरूको थट प्रोसेस चाहिँ के छ कि, किनभने कोही पनि बस्न त यार कोही पनि बस्न चाहँदैन यहाँ, आफू नै कतार जान खोजेको थियो होइन त्यो समयमा, होइन?
हजुर हजुर अँ त्यही हजुर
बस्न त कोही चाहँदैन नि त यहाँ।
हजुर।
त्यो भयो कसरी जस्तो लाग्छ क्या आफूलाई? कहाँ बिग्रियौँ क्या हामी, कहाँ चुक्यौँ?
के भन्ने हामीलाई अब सोसाइटीले नै त्यही सिकाइरहेछ भन्ने कि सोसाइटीलाई सिकाइरहेको चाहिँ नेताहरूले भन्ने कि होइन, यो सिस्टमै गलत छ जस्तो लाग्छ क्या दाइ मलाई चाहिँ। यो सिस्टमै नेताले बिगारे भन्नु भने नेतालाई फेरि कर्मचारीले बिगारे हो कि, सरकारी कर्मचारीहरूले है। अनि नेताले गर्दा देश बिग्रिया भनौँ भने देश त कहाँ बिग्रिनु र होइन, नेताले गर्दा यो सिस्टम चाहिँ बिगारे हो कि। अनि उनीहरूलाई नै मतलबै छैन कि रेमिटेन्सले देश धानेछ होइन, रेमिटेन्सले गर्दाखेरि चलिरहेको छ देश, अनि विदेश नजा कसरी भन्ने उनीहरूले भन्ने टाइपको भयो कि होइन। होइन त, किन रोक्नु त, धानेको नै त्यही चिजले छ, उनीहरू त यसबाट फाइदा उठाइरहेछ। भोलि गएन भने त केले देश चलाउने? कर उठाउनको लागि चुनाव जित्नलाई पैसा मागेछ, त्यसले कर छलिहाल्छ उद्योगपतिहरूले, त्योसँग त पैसा लिएको छ चुनाव जित्नलाई, कर उठाएर देश धान्ने त मलाई लाग्दैन।
अनि भनेको हामी जस्तै गरिब गुर्जा मान्छेहरूलाई मार्ने त हो नि। अनि त्यही भएर रेमिटेन्सले देश तानेको छ, विदेश पठाउँछन्।
यङ भाइ बहिनीहरू सबैलाई नै विदेश जानु मन छ होइन?
मन छ।
अब आमा बाबाले पनि भन्ने त्यही नै हो, त्यसमा पनि कुनै डाउटै छैन होइन?
हजुर।
अनि त्यसपछि त्यो कुराले गर्दा पनि कतै न कतैबाट चाहिँ यङ भाइ बहिनीहरूलाई त्यो एउटा एक किसिमको झन् प्रेसर छ कि अहिलेको 18, 19, 20, 21, 22 वर्षको भाइ बहिनीहरूलाई कम प्रेसर छ।
प्रेसर छ नि। अब उनीहरूको साथीभाइहरू अब विदेश गइसकेपछि उनीहरूलाई नि इन्स्टाग्राममा स्टोरी हाल्नै परेछ होइन, गाडी टक्क चलाएर अथवा एउटा रोडमा गएर टिकटक सिकटक बनाएर होइन, त्यो छ नि एउटा इच्छा जगाइदिन्छ क्या मान्छेलाई। यो सोसियल मिडियाहरूले चाहिँ त्यही गरे हो जस्तो लाग्छ मलाई, इच्छाहरू जगाइदियो कि अब होइन एउटा टक्क कफी समातेर त्यो एउटा के के कफी छ नि, कस्तो मैले स्टारबक होइन, स्टारबक्स चाहिँ के भन्ने हो, कफी समातेर अस्ट्रेलियामा गएर सिडनीमा गएर टक्क स्टोरी एउटा हाल्नै छ कि। त्यो कहाँबाट इच्छा दियो भन्दाखेरि उसको साथीभाइले हालेको स्टोरीले गर्दाखेरि उसलाई इच्छा दियो कि त्यो होइन। ऊ जन्मिँदा त्यो लिएर आएको थिएन, त्यो साथीभाइको देखेर देखासिकी पनि धेरै भयो। अनि यो देखासिकी हुनुमा पनि त एउटा सर्कल चाहिँ पहिला सुरुमा बनाइदिएको भनेको त हाम्रो सरकारले नै हो नि। यदि त्यही चिजलाई हामीले यहाँनिर त्यसरी पनि दिन सक्छौँ भनेर हुन्छ नि, उनीहरूले त्यही अनुसारले विकास गरिदिएको भए देश अथवा एउटा एटलिस्ट मान्छेलाई त्यति धेरै ट्याक्स नतिराएर गाडीसम्म चलाएर हिँड्न सक्ने बनाइदिएर इन्डिया जतिको होइन गाडीसम्म चलाएर हिँड्न सक्ने होइन, त्यति ट्याक्स कर नतिराएर त्यति सस्तोमा गाडी ल्याइदिएको भए एटलिस्ट त्यो सबै चिजहरू पाउँथ्यो होला नि त। बाटोहरू अब बनाइदिएर राम्रो भइदिए भए त अब मान्छेलाई ती चिजहरू नै ठुलो लागिसक्यो कि।
आफू अस्ट्रेलिया गयो, कसलाई अस्ट्रेलिया?
अस्ट्रेलिया राम्रो छ नि दाइ, विकास पनि छ, तर त्यहाँ बौद्धिकताको विकास चाहिँ मलाई लागेन दाइ है। मलाई चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि मलाई के कुरा मन परेन थाहा छ अस्ट्रेलियाको, सबैलाई के के कुराहरू सबै चिजहरू मन पऱ्यो होला होइन, त्यहाँनिरको बाटोहरू मन पऱ्यो होला, बिल्डिङहरू मन पऱ्यो होला, त्यहाँनिरको सफाहरू मन पऱ्यो होला, मलाई त्यहाँनिरको समाजहरू टाइपको चाहिँ मन परेन कि दाइ। त्यो छोराछोरीलाई त्यो 18 वर्ष कटिसकेपछि त्यो छोडिदिएर रहेछ नि फ्री होस् भनेर है, अनि त्यो छोराछोरीलाई नि बाउआमाको माया छैन क्या दाइ। मलाई यो कुरा चाहिँ मन परेन कि त्यहाँको बाउआमा र छोराछोरीमा चाहिँ त्यो हाम्रो जस्तो माया चाहिँ छैन कि है। अब कतिलाई यो कुरा मन पनि नपर्न सक्छ अहिलेको मान्छेहरूलाई होइन, तर मलाई चाहिँ एउटा बन्डिङ हुनुपर्छ, आमा बाउ छोराछोरी भनेर चाहिँ सँगै बस्नुपर्छ होइन, एउटा फ्यामिली टाइपको चाहिँ हुनुपर्छ भन्ने चाहिँ सिद्धान्त छ कि मेरो चाहिँ फेरि। अनि त्यहाँनिर कसैलाई कसैसँग मतलबै छैन कि, आफ्नो काम गर्ने आफ्नै फ्रिडम त्यस टाइपको छ। हाम्रो चाहिँ एटलिस्ट केही पऱ्यो भने ल है के भयो तँलाई भनेर छरछिमेक समाजले हेर्छ नि, के पऱ्यो तँलाई भन्ने टाइपको हुन्छ नि एउटा, जस केही कुरै काटे पनि जे नै गरे पनि एउटा त्यो हुन्छ नि, लास बोक्ने बेला चाहिँ पछाडि 25-30 जना हुन्छ नि के हाम्रो देशमा, होइन त दाइ?
छरछिमेक समाज। उता कोही पनि हुँदैन।
उता त कोही पनि हुँदैन नि दाइ।
अस्ति भर्खर कहाँ गयो? अस्ति दुबई गयो, दुबई कसलाई?
दुबई दाइ त्यहाँनिरको अब बिल्डिङहरू सब राम्रो छ, सबै चिज भाइब छ दाइ, दुबईमा पनि राम्रो छ दाइ।
त्यहाँको भाइब कस्तो छ?
अब हामी त कहिलेकाहीँ जाने हो, अब हामीले के भ्रमण गर्नु र त्यसको बारेमा नि हामीले त्यही राम्रो राम्रो चिज मात्रै हेरेर आउँछौँ होइन।
हेरेर छ। यो दुबईको कन्सर्ट हो?
हजुर मान्छे 300-400 जना जति मान्छे थियो एउटा ग्राउन्ड।
कति मान्छेहरू चाहिँ? ए, कहाँ भयो?
यो के थियो भेन्यूको नाम कस्तो मैले बिर्सेँ।
दुबईमै हो कि?
दुबईमा हो, बर दुबईमा हो, SK7 Venue.
हो। okay. तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.